गुड मर्निङ, सेवा, नमस्ते, welcome and welcome back to my YouTube channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदमै आरामै छु, हजुरहरू पनि आरामै हुन्छ भन्ने विश्वासका साथ मैले आजको नयाँ भिडियो सुरु गरिसकेको छु। साथीहरू, आज चाहिँ रहेको छ मेरो बिदा। अनि त्यसपछि म चाहिँ भर्खरै कति 10:30 जति भयो उठेर खाजा भुटीमाम बनाएर अनि कफी बनाएर खान लागेको छु। अनि हेर्दै गर्नुहोला साथीहरू, म आज के के गर्छु। साथीहरू, म चाहिँ फाइनल्ली रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। टक्क लाएर अलिअलि कपाल सपाल कर्ली गरेर आज फुल फुलेको छ कि भनेर, अस्ति नै फुल त फुलिसक्यो तर पनि आजसम्म छ कि छैन भनेर क्या, छ भने चाहिँ अलिअलि फोटोहरू खिच्नु पऱ्यो भनेर म चाहिँ रेडी भएको छु साथीहरू। अब म चाहिँ जान लागेको छु। आज चाहिँ सेङ्गुक पार्कमा फुलहरू कति राम्रो अस्ति नै फुलिसकेको छ नि त, आज चाहिँ छ कि छैन खासै थाहा छैन। त्यही पनि मेरो चाहिँ मुकुक जानुपर्ने काम छ क्या आज। मेरो मोइस्चराइजरहरू पनि सकिरहेछ, त्यही पनि बल्ल बल्ल बिदा भएको है, त्यही भएर म चाहिँ जान लागेको छु रेडी भएर। अब चाहिँ एकछिनपछि निक्लिनु पर्ने हुन्छ। अहिले चाहिँ गाडी आएको छैन, सो म यहीँनिर रुममै अहिलेसम्म रेडी भएर गाडी कुरिरहेको छु। अब चाहिँ जानुपर्ने हुन्छ एकछिनपछि। साथीहरू, यो मेरो फाइनल लुक्स, लुक लाइक यो चाहिँ अस्ति नै मलाई रोजिनाले दिएको यो हो टोपी। टक्क म प्रायः टोपी लगाइरहेको छु नि त, त्यही भएर टक्क मैले अस्ति भर्खर यो चाहिँ न्यू हो क्या साथीहरू, न्यू हो न्यू। साथीहरू, म चाहिँ लागेँ अब गाडी हिँडिसक्यो अघि नै। छङ्रिजाङमा चाहिँ आजभोलि अलिक ढिलो आएको जस्तो लागेर म चाहिँ आज अलिक ढिलो हिँडेँ। खै बा छोड्छ कि छोड्नु त नपर्ने हो, अस्ति पनि कति ढिलो न ढिलो आएको थियो। म चाहिँ अब लागेँ मुगुक, फुल पनि सबै फुलिसक्यो होला। आज फोटो पनि खिच्न पाएन जस्तो लाग्यो। आज गएर हेर्छु कतिको छ छैन थाहा हुन्छ त्यहीँ गएर। म आज चाहिँ एकदम लामो समय पछाडि चाहिँ पुरा बिदा लिएको क्या साथीहरू। अस्ति नै 1 गते आधी बिदा लिएको थिएँ, अनि आज पुरा। कस्तो ज्यान दुखेर नि के भन्नुहुन्छ र साथीहरू। बल्ल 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 20 मिनट जति कुर्दा कुर्दा बल्ल गाडी आउन आँटेको छ पर। साथीहरू, म चाहिँ फाइनली मुगुक आइपुगिसकेको छु। गाडीबाट झरेँ, कति धेरै धुलो हौ अनि कति धेरै घाम पनि लागिरहेछ। अब चाहिँ म जान्छु डाइरेक्ट उता ओलिभियङतिर होइन। अनि आज चाहिँ म उहाँ परदेखि फुलै फुल भएको ठाउँदेखि जानु पऱ्यो, भित्रभित्र नगएर। वाउ साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ मुगुकमा छ है। टक्क लाएर म चाहिँ पल्लोपट्टि बाटो क्रस गरेर पल्लोपट्टि जान लागेको थिएँ होइन, तर यस्तो हेरेको यतैपट्टि पनि कति धेरै रहेछ क्या, हेर्नु न। यहीँनिर यस्तोमा फोटो खिच्ने भनेर म वर्षैपछि खिच्छु नि त, कस्तो मन लागेको थियो यसपालि त यो मेरो बिदा पनि नभएर भ्याउँदिनँ कि जस्तो फिल भइरहेको थियो क्या साथीहरू। फाइनली साकुरा चाहिँ यहाँ रहेको छ है साथीहरू। यता यता सबै ठाउँ वरिपरि छ। यो समुद्र पारी जाउँ, यो समुद्र पारी जाउँ। देख्नुभयो तपाईँहरूले? यो चाहिँ मुगुको, म चाहिँ मुगुको पल्लोपट्टिको बाटोमा मात्र यो फुलहरू याद गरेको थिएँ नि त, यतापट्टि चाहिँ यादै गरेको थिइनँ क्या। अनि बाटो क्रस गरेर म त्यतापट्टि जान आँटेको थिएँ, तर फाइनली बाटो क्रस नगरी नै जाएँ, यतैपट्टि रहेछ फुलहरू चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी छ है। साथीहरू, अघि चाहिँ म पल्लोपट्टिको भिडियो बनाउँदै थिएँ होइन, अहिले चाहिँ यतापट्टिको बाटो क्रस गरेर यो चाहिँ टर्मिनल जाने बाटोको यसमा चाहिँ देख्न सक्नुहुन्छ ए बाटोभरि कस्तो ढकमक्क फुल फुलेको छ साकुराको। कस्तो म त फुल झरिसक्यो भनेर कति मलाई कस्तो दुःख मन लागिरहेको थियो नि त यसपालि, तर धन्न झरेको रहेन रहेछ क्या। वाउ, यहाँदेखि परैसम्म छ, परैसम्म देख्न सक्नुहुन्छ। Wow, I like that. अब चाहिँ यहाँ एक दुईवटा फोटो खिच्छु ल म साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर यो उयसमा नोङ्या उयसमा ब्याङ्कमा गएर पैसा अलिकति थियो डिपोजिट गरेर अब चाहिँ म यहाँनिर खानालाई जान्छु। फाइनल्ली ओलिभ्यङमा आएको छ, म भित्र जान्छु। भित्र चाहिँ गीत बजिरहेको हुन्छ। सो साथीहरू, म चाहिँ अब फर्किन लागेको छु होइन। अब चाहिँ म सेङ्गुक जान्छु। सेङ्गुकमा चाहिँ त्यहाँदेखि चाहिँ उयो किन्नुपर्ने हुन्छ। सेङ्गुकमादेखि सामान किनेर त्यहाँदेखि चाहिँ फेदालको गाडीमा जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म दबाई किन्न जान लागिरहेको छु, फेचुङ याक भन्ने। तर आज खुल्ला हुन्छ कि हुँदैन? आज त शुक्रबार खुल्ला हुनुपर्ने हो। छैन जस्तो छ यहाँ चाहिँ। अब अगाडिको उयसमा जान्छु, त्यहाँ चाहिँ छ भने किन्छु, छैन भने चाहिँ किन्दिनँ। फेचुङ भनेको जुकाको दबाई होला, दबाई हो होइन त्यो चाहिँ। ए अनि मैले त यहाँ कपाल स्ट्रेट गर्ने भनेर सोचिरहेको थिएँ। पहिले नै मैले यहीँनिर कता गरेको थिएँ कि, अहिले त छैन कि क्या हो। मैले चाहिँ दबाई पनि किनेँ, छनन मात्र पऱ्यो होइन, अनि जुकाको औषधि। अब चाहिँ टक्क यहाँ जान्छु किम्पा पाउने ठाउँमा। साथीहरू, म चाहिँ अहिले चस्मा बनाउने ठाउँमा। अनि
안녕하세요. 커피, 주스 어떤 걸로 드릴까요?
주스 त 괜찮아요.
주스 복숭아 아이스티 괜찮아요?
네.
복숭아?
복숭아.
피치.
그런데 아이스는 안 넣어도 돼요.
아이스 말고 따뜻한 거요?
네.
그러면은 유자차 알아요? 혹시 유자차 살짝 오렌지 맛 나는 거 괜찮아요?
네네, 괜찮아요. 네.
따뜻한 거예요?
네. साथीहरू, म चाहिँ यहाँनिर आइसकेको छु। चस्मा त्यो यो खालको मात्रै किन्नु खोजेको, त्यो पनि कति 4 मानन भनेर भन्यो होइन, अनि 10 मिनट समय लाग्छ भनेर भन्यो। त्यही भएर म चाहिँ अब यहाँनिर कुरिरहेको छु। अब त्यो चाहिँ उयसमा के अरे मोबाइल हेर्दा लाउने चस्मा भनेर, अनि त्यही भएर माथि गएर जुस पिउँदै गर भनेर भन्यो। अनि म यहाँ माथि आएर जुस बनाइदिन लागेको छु यता। म त मायालाई भेट्न लगाएर होइन, मेरो चस्मा चाहिँ बनाइदिँदै हुँदैछ। 안녕하세요.
안녕하세요.
안녕하세요. 네, 올라가요.
다 됐어요, 제가?
다 됐어요.
मेरो चस्मा 4 मानकै
누구예?
भिडियो।
네?
비디오래요.
영상. आएको म त माया भेट्न।
이거 한번 짜볼게요.
이거 카드에서 괜찮아요? 네. यो चस्मा चाहिँ बन्दैछ त्यहाँनिर मुगुको चस्मा दोकानमा। मैले चाहिँ मोबाइल उयो गर्दाखेरि लाउने उयो किनेको।
이렇게 한번 쓸 거예요.
देख्न सक्नुहुन्छ साथीहरू, चस्मा ठिकै छ है। साथीहरू, एउटा चस्मा पनि मैले त्यो मोबाइल हेर्दा आँखा नबिग्रोस् भन्ने चस्मा किनेँ होइन, 4 मान हौ, 3 मानन चस्मा गरेँ, 1 मानन बाहिरको उयसको नेपाली 4000 किनेँ। मेरो आँखा एकदम त्यो सानो सानो अक्षर हेर्दाखेरि मधुरिएर फेरि त्यो उसले चस्मा लगाइदिएको मैले आँखै देखेन क्या चस्मा लाउँदाखेरि चाहिँ, त्यही भएर मैले फेरि यो गरेँ। अब चाहिँ म यहाँ मेरो गाडी चाहिँ 6 बजेको छ साथीहरू, अब चाहिँ म गाडी चढेर जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ एसियन मार्टमा पसेर त्यहाँनिर पसौँ कि नबसौँ, पस्दिनँ होला, के सामान झुन्डाइराख्नु, अब एकैचोटि सेङ्गुकबाटै लानु पर्ला। वाउ साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ सेङ्गुकको नजारा हो। अहिले चाहिँ कस्तो मजाले फुलिरहेछ सबै फुलहरू। गाडीहरू पनि कति आएको यहाँ। यहाँ चाहिँ छुक्दैछ साथीहरू सेङ्गुकमा टक्क आएर। यो चाहिँ परसम्म रहेछ होइन।
टक्क लाएर छुक्जे, यो छुक्जे छ साथीहरू। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ फुल कस्तो मजाले फुलेको छ। तर अहिले चाहिँ फेरि बेलुका बेलुका हुन आँटेको छ र राम्रोसँग त्यस्तो क्लियर चाहिँ देखिँदैन, तर पनि एकदम झकिझकाउ छ फुलले। अघि नै अघि दिउँसो आउनु पर्दैछ, म अलि ढिलो भयो, गाडी नै छुटी गयो, त्यही भएर पनि यो चाहिँ हाम्रो नजिकै रहेको छ सेङ्गुक पार्क। म अस्ति नै आएको थिएँ नि साथीहरू बेलुका नाइटको त्यो उयसमा। अब यो चाहिँ अहिले डेमा चाहिँ यस्तो छ है। यो चाहिँ फुल फुल्ने टाइममा चाहिँ यस्तो दामी हुन्छ कि। यहाँ चाहिँ फेरान पाम, वाउ। अरे हामी उता टाढै गइराख्नु पर्दैन क्या, फुलबारी खोज्नुको लागि टाढै गइराख्नु पर्दैन। अहिले यस्तो दामी छ कि वाउ। मान्छेहरू कति धेरै छ झन् पर पर त। My God, यो फोटो खिच्नको लागि मान्छेहरू टक टक टक। साथीहरू देख्न सक्नुहुन्छ है। झन् पर पर त एकदम धेरै मान्छेको भिड छ। अनि यहाँ छुक्जेमा चाहिँ त्यति धेरै मान्छेहरू खासै रहेन रहेछ। छन त छ त्यहाँनिर नि, के को छुक्जे थाहा भएन। टक्क लाएर होइन, कस्तो यस्तो उयसमा हिँड्नु पाउँदाखेरि त कस्तो खुसी लागिरहेछ यार साथीहरू, कस्तो मजा। आज त होइन म एकदम खुसी छु क्या साथीहरू, यस्तो राम्रो फुलबारी फुलेको ठाउँमा नि आउनु पाएँ बिदाको दिन। अनि त्यसपछि साथसाथै मैले चाहिँ यसपालि चाहिँ मैले मेरो बिदाको पैसाले होइन, मैले चाहिँ उयो पनि क्या आफूलाई मन परेको चिजहरू पनि किनेँ होइन। एउटा चस्मा पनि अघि बनाइहालेँ, अनि त्यो चाहिँ मोबाइल हेर्नुको लागि। अनि त्यसपछि फेरि पछाडि चाहिँ यसपालि छुक्जे चाहिँ निकै ठुलो लागेको छ, पहिले पनि लाग्ने रहेछ तर मलाई चाहिँ थाहा छैन क्या, यत्रो वर्ष भइसक्यो यहाँनिर यो छुक्जे छ भन्ने कुरा। अनि चाहिँ कफी सप, वाउ, र अँध्यारो हुन लागिसक्यो, अब घाम डुब्न लागिसकेको भएर। अझ यहाँनिर मेरो साथीहरू भइदिए कस्तो मजा हुन्थ्यो, के गर्नु र। कस्तो फक्रक्क फुलेको छ क्या, प्रायः फुलेर नि झरिसकेछ। ए अब मैले अघि परदेखि चाहिँ यता अलिक धेरै मान्छे देखेको थिएँ, तर होइन रहेछ। अब बेलुका बेलुका भइसक्यो नि त, त्यही भएर होला सायद। पर पर देखिन्छ तर हुनुमा देखिँदैन। तर कस्तो खुसी लागिरहेछ, एक्लै हिँड्नुको मजा नि बेग्लै छ हौ। के गर्नु, मेरो त खासै धेरै साथीहरू छैनन्, साथीहरू भयो भने मेरो बिदा भएअनुसार अरूको बिदा हुँदैन। सो यस्तै छ, एक्लै एक्लै हिँड्ने बिन्दास छ। सेङ्गुक पार्क यो चाहिँ उज्यालै हुँदाको दृश्य है साथीहरू। अब पर चाहिँ छुक्जे लागिरहेछ, म चाहिँ केही थाहा नभए पनि यत्तिकै जाँदैछु, यस्तो हेरेर के के हुँदो रहेछ भनेर एकचोटि हेर्नको लागि। अनि म चाहिँ यहाँ चाहिँ ठेटले भन्दै थियो हिजो त्यहाँनिर छुक्जे हुन्छ अरे भनेर। त्यहाँ चाहिँ तपाईँहरू टक्क आएर दिउँसोमा पनि गर्मीको बेलामा आएर बसेर खानेकुरा सामानहरू किनेर अनि खाँदै बस्न सकिन्छ। अब म चाहिँ छुक्जेको एक राउन्ड हान्न लागेको छु, चाहिँ सेङ्गुक खुक्जे टक्क लाएर होइन। म चाहिँ यस्तो पाङ चाहिँ खासै केही पनि किन्दिनँ, त्यस्तो छ है। के पाङहरू के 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 रहेछ।
यस्तोहरू। आया। आन मगायो। आन्यो। हे भगवान, कस्तो म त तर्स्यो हौ। यस्तो यस्तो छ। वाउ, मकै पनि रहेछ। मैले चाहिँ साथीहरू एउटा मकै पनि किनिसकेको छु। यहाँ चाहिँ कस्तो मिठो मिठो परिकार रहेछ। टक्क लगाएर जुसहरू पनि छ। तर यहाँ चाहिँ दुईटा मकैलाई पनि 3000 पर्नु पनि 5000 परिरहेछ क्या। कस्तो दामी लागेको छ है साथीहरू। सेङ्गुकको उयसमा म डल्लै डल्लै छु, डल्लै उयो क्या।
아유, 감사합니다. 이렇게 또 그동안 소생 열심히 한다고 박수 쳐주시고 이렇게 응원해주신 여러분들 감사합니다.
हेर्नु त कस्तो दामी दामी दामी, तर कस्तो हुन्छ थाहा छैन।
지금까지 진행의 봉삼이었고요. 지금부터는 이제 우리 신세대 톡톡 튀는 우리 발랄 상큼한 우리 아름이가 나와서 여러분과 함께 즐거운 시간 만들어 드리도록 하겠습니다.
वा, टक्क लगाएर खानेकुराहरू
자, 지금까지 수고해주신 우리 방의 매니저님들 감사하고요. 우리 또 그 사미님들 감사합니다.
यो चाहिँ खाने ठाउँ रहेछ साथीहरू।
고맙습니다. 내일 만나.
하셔도 될 것 같아요. 아유, 안녕하세요. 반갑습니다. 잘하라고 또 힘도 실어주고. 근데 왜 혼자 있어요? 아, 저 뒤에 있구나. 아무튼간 이제 단골 손님이 점점 생기고 있어요, 저희가.
तर मान्छेहरू चाहिँ खासै भेला भएको छैन, अहिले भरे हुन्छ होला।
어딜 가나? 어딜 가나 이제 기간이 길다 보면은 단골 손님이 생기더라고요. 그래도 저희 잊지 말고 또 찾아주시고 하면은 그게 더 감사한 것 같아요. 어제 그래도 보실만 하죠? 보실만 하니까 또 온 거죠. 예. 아, 우리 애기가 더 좋아한다고요? 큰일 나는데. 애기가 벌써부터 이거를 좋아하면 큰일 나는데. 아, 나도 이렇게 솔직히 얘기하면 학창 시절에 이거 보고 내가 뿅 반해갖고 이 길로 들어섰잖아요. 어찌나 우리 애기도 그러면 안 된다.
ल अब चाहिँ यति नै साथीहरू।
되더라도 옆장사 말고 그거 좀 돈 좀 벌어주고 요런 거. 그것도 살짝 해가지고 이분한테 떼주기
अब चाहिँ म लागेँ साथीहरू, मैले चाहिँ देखिसकेँ टक्क लगाएर।
예.
ए मेरो हातै दुखिसक्यो,
근데 또
पिरले हाने। साथीहरू फाइनल्ली म चाहिँ अब चाहिँ पार्क घुमेर आएर पनि ए जान लागेको छु। खनफान्जाङबाट सामान फेताल गरेर जानुपर्ने हुन्छ साथीहरू। सामान पनि केही छैन। बाटो क्रस गर्नु भनेको गाडी आएको आएकै छ हौ।
어디요?
안녕하세요 사모님।
아, 안녕하세요. 기타 씨. 너무 약을 세게
잘 지내는데 너무 비싸.
아,
약간 굉장히 비싸더라고.
그게 저기가 아니니까 비싸죠, 그죠?
त्यो दुइटा आएको
의사 처방을 줘서
अब चाहिँ म चाहिँ लान्छु प्याज।
마약기가 많이 들었는지 몰라도 빨리 낫는 건 빨리 낫는 것 같아요.
그래요.
अनि त्यसपछि
근데 사람들이 근데 전반적으로 사람들이 다
4 महिना 20 दही पनि लानु पनि, दही कति पर्छ दुईवटा लान्छु, किनभने चाहिँ म धेरै खाने गर्छु दही। दुधको चाहिँ अरू केही पनि होइन, कफी खान्छु। अझ त अदुवा पनि लानुपर्ने छ टक्क लाएर। अब यहाँदेखि चाहिँ म कतिको सामान लगेर जान्छु अब अन्तिममा हेर्नुपर्छ है साथीहरू। ए साथीहरू, मैले आज ठुलो प्रगति गरेको भनेको यो टोनर, यो मोइस्चराइजर अनि यो एउटा चस्मा। यो पनि कति केही पनि छैन, पावर पनि छैन, तै पनि यसलाई खै कति पर्न गयो, 4 मान पर्न गयो। यो चाहिँ चस्मा के अरे मोबाइल चलाउँदाखेरि चस्मा लाएर हेर्ने भनेर यसो माननमा पाउँछ कि भनेर बुझिहेरेको त म। यो भित्रको सिसालाई चाहिँ 3 मान अरे, यो बाहिरको यो यस्तो उयो गर्नेलाई चाहिँ 1 मान अरे। टक्क लाएर त्यसरी मैले चाहिँ आज मेरो चाहिँ आफूलाई मन लागेको कुराहरू किनेँ साथीहरू। साथीहरू, म चाहिँ फाइनल्ली कोठा आइपुगिसकेको छु। अनि त्यो सामानहरू फ्रिजमा राख्दा राख्दा गरेर बल्ल भ्याएँ। अब फेरि सब्जी पकाउनु पर्ने हुन्छ। कोठाको कस्तो हपपेको क्या साथीहरू। अब चाहिँ म मेरो डेली मैले चाहिँ के के गरेँ मैले भिडियोमा, मेरो भिडियो के कस्तो लाग्यो कृपया हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै, अनि म हजुरहरूको लागि भनेर नयाँ नयाँ भिडियो चाहिँ म बनाउने कोसिस गर्ने नै छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैलाई बाई बाई। अर्को भिडियोमा भेट्नुपर्छ ल। बाई।